नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतदेखि बालुवाटार मार्च पास गर्ने भएको छ। मंगलबार पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै सर्वोच्चमा धरना दिएको बारले बिहिबार 9 गते दिउँसो 2 बजे सर्वोच्च अदालतदेखि बालुवाटार मार्च पास गर्ने जनाएको हो। धरनामा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले मार्च पासमा नागरिक समाजका सदस्यहरू समेत संलग्न रहने जानकारी दिए। उनले प्रधान न्यायाधीश जबरा बालुवाटारका कारण लुकेर न्यायालयमा आउने गरेको भन्दै अब सर्वोच्चदेखि बालुवाटार मार्च पास गर्न लागि स्पष्ट पारे। अध्यक्ष श्रेष्ठले बुधबार देशभरका 18वटा उच्च अदालतमा धरना कार्यक्रम आयोजना गर्ने पनि बताए।
हाम्रो आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै नागरिक आन्दोलन, विभिन्न पेसाकर्मी साथीहरूले संयुक्त रूपमा पर्सि यही सर्वोच्च अदालतको एरियाबाट बालुवाटार, किन भन्दाखेरि यो बालुवाटारकै चेरोफेरोको कारणबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अहिलेसम्म यहाँ आते जाते लुकेर चोरको जुन मुसाको दुलोमा पसे जस्तै आइराख्नु भएको छ, त्यो हटाउनको लागि, उहाँलाई हटाउनको लागि एउटा अभियान चालोस् भनेर चाहिँ जनताहरूको तर्फबाट सर्वोच्च अदालतकोदेखि बालुवाटार मार्च गर्ने कुराहरू चाहिँ प्रस्ताव आइराखेको छ पर्सि 9 गते 2 बजे।
वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले अदालत परिसरभित्र न्याय परिषदमाथि लाठी प्रहार गर्नु न्यायपालिकाको न्याय मर्नु रहेको बताए। उनले एउटा वकिलले आफ्नो अभिव्यक्ति र विचार राख्न पाउने स्वतन्त्र अधिकार रहेको बताउँदै सुरक्षाको नाममा लाठी प्रहार गर्नु न्याय मार्नु सरह भएको बताए।
सेक्युरिटीको लागि नाममा चाहिँ अदालतको परिसरभित्र यदि चाहिँ न्याय प्रशासनमाथि या लाठी प्रहार गरिन्छ भने त्यो न्यायमाथि न्यायलाई मार्नु हो, न्याय अन्त्य हुनु हो। त्यस कारणले यो परिसरभित्र अब आइन्दा अहिलेकै एक सेकेन्ड पछाडि पनि कुनै पनि हालतमा गृह प्रशासनले एउटा पनि प्रहरी लयरलाई एउटा चाहिँ छेक्न थुन्न अर्थात् उसको अभिव्यक्ति विचारलाई रोक्नलाई चाहिँ प्रयास गरिन्छ भने त्यो न्यायमाथिको बन्देज हुन्छ, न्याय मर्ने हुन्छ। त्यस कारण अविलम्ब तपाईँले ढोकाभन्दा बाहिर परिसरभित्र नछिराउनुहोस् भन्ने मेरो चाहिँ जोरदार माग छ।
वरिष्ठ अधिवक्ता गेवालीले नेपाल बारलाई बिहिबारबाट कालोपट्टि बाँधेर 1 घण्टा नबोली धरना दिने कार्यक्रम राख्न आग्रह गरेको पनि बताए।